नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष संवादमा रहेर सैनामैना नगरपालिकामा खास गरी पछिल्लो समय यो नगरपालिका नै खेलमय बनिरहेको अवस्थामा यो खेलकुदको क्षेत्रमा यो वर्ष मात्रै सैनामैना नगरपालिकाको दुधराज युवा क्लबले भलिबल, राष्ट्रिय स्तरको भलिबल 17-19 गतेदेखि उद्घाटन हुने गरी मुर्गियामा फुटबल, यस्तै गरी विभिन्न खेलहरू भइरहेको सन्दर्भमा सैनामैना नगरपालिका वडा नम्बर 5 मा पनि फुटबल प्रतियोगिता आयोजना गरेर एउटा नगरपालिकालाई नै खेलमय बनाइरहेको अवस्थामा आज हामीसँग चाहिँ यो खेलको विषयमा कुराकानी गर्नका लागि सैनामैना 5 युवा सञ्जालका अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र घिमिरेसँग कुराकानी गर्नेछौँ। कुराकानीमा यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँहरूलाई यो फुटबललाई खेलाउनु पर्ने अथवा यो खेलको क्षेत्रमा तपाईँहरूले जुन यो वडा स्तरको फुटबल आयोजना गर्न चाहिँ के कुराले त्यो इन्करेज गर्यो अथवा त्यो के कुराको हुटुटीले तपाईँहरूले यो खेल नै सञ्चालन गर्नुपर्ने भयो?
प्रश्नको लागि धन्यवाद छ रमेशजीलाई। निकै नै राम्रो प्रश्न गर्नुभयो यहाँले। हामीलाई खेलकुदको हुटुटी कसरी भन्दा पनि म अलि पहिलेदेखि नै कार्यक्रमप्रति एकदमै रुचि राख्ने, खेलप्रति होइन, युवाहरूलाई अगाडि बढाउनुपर्छ, युवाहरूको केही राम्रो बाटो लगाउनुपर्छ भन्ने सोच अन्तर्गत हिँडिराख्ने मान्छे भएको हुनाले धेरै पहिलादेखि नै कार्यक्रमहरू त गरिन्थ्यो होइन। त्यसका यही अन्तर्गत रहेर हामीले वडामा वडाभित्र धेरै कार्यक्रमहरू गरियो। तर युवा सञ्जाल गठन भइसकेपछिको कार्यक्रम भने 2080 देखि हामीले युवा सञ्जाल गठन भएर नगरपालिकाबाटै नै वडाबाटै हाम्रो सैनामैना वडा नम्बर 5 ले बोलाएर सबै क्लबहरू यहाँ भएका सैनामैना 5 भित्र भएका क्लबहरू होइन मिलाएर गठन गरेको युवा सञ्जाल हो। भनौँ सैनामैना 5 मा छाता सङ्गठन नै हो युवा सञ्जाल। त्यस अन्तर्गत रहेर हामीले पहिला पनि खेल खेलाइयो अनि वडाभित्रका क्लबहरूलाई त खेलाइयो। खेलाइसकेपछि किन भन्दा 2080 मा खेलाउँदा पनि एउटा रोनक आयो भित्र। हामीले लगभग विधागत रूपमा 6वटा खेल खेलाइयो। भलिबल, पुरुष भलिबल, महिला भलिबल होइन, अनि क्रिकेट, अनि ब्याडमिन्टन, तेक्वान्डो होइन, फुटबल।
लगायत यो युवा सञ्जालले त विभिन्न रचनात्मक सृजनात्मक कामहरू पनि गर्दै आइरहेछ, कहिले ब्लड डोनेसन, कहिले असहायहरूलाई सहयोग गर्दै आइरहेछ, विभिन्न सामाजिक क्रियाकलापमा संलग्न हुँदै गर्दा पनि यो फुटबलले यो सैनामैनालाई पहिचान दिनको लागि अथवा यहाँका स्थानीय खेलहरूलाई उत्पादन गर्ने सोचका साथ तपाईँले यो गर्नुभएको?
हजुर, एकदमै एकदमै। भन्नुपर्दा के भयो भने हामीमा यहाँ युवाहरू अलिकति पलायन होइन, अब विदेश पलायन युवाहरू त यहाँ ठाउँमा नरहने भए होइन, युवाहरूका आफ्नो प्रतिभाहरूका कुरा हुने भए होइन, कहाँ राख्ने ठाउँ पनि त चाहियो। नगरपालिकाले यो कुरालाई अलिकति ध्यान नराखेको जस्तो देखियो होइन। एउटा अब त्यो राष्ट्रपति रनिङ सिल्ड हुन्छ, त्यसपछि कुनै पनि गेमहरू नहुने होइन, नहुँदाखेरि यहाँका युवाहरूलाई अलिकति नैराश्यता जस्तो पनि देखियो होइन। वडाभित्र मात्रै खेलाउनु भन्दा पनि अब सैनामैनाका 11वटै वडालाई चाहिँ खेलमय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँका युवाहरूले पनि प्लेटफर्म पाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ फुटबल सञ्चालन गर्ने जमर्को पनि गऱ्यौँ र भइरहेछ, हाम्रो राम्रो भएको छ।
यो तपाईँहरू फागुन 4 गतेदेखि 10 गते सम्पन्न हुने गरी यो खेल खेलाउँदै हुनुहुन्छ। तपाईँहरूले समूह चरणका खेलहरू, क्वार्टर फाइनलका खेलहरू र आजदेखि तपाईँहरूले सेमी फाइनलका खेलहरू खेलाउँदै हुनुहुन्छ। यो आजसम्म आइपुग्दाखेरि खेलमा मान्छेको आकर्षण, खेलको महत्त्व, दर्शकहरूको अवस्था र आम पब्लिकहरूले र आम अरू राजनीतिक दलहरू अथवा भनौँ न समाजका मान्ने गर्नेले तपाईँहरूले यस्तो राम्रो खेल खेलाउनु भयो भनेर तपाईँहरूलाई त्यस्तो प्रेरणा दिएको अनुभव?
एकदमै एकदमै। यो कुरामा मलाई के गर्व लाग्छ भने यहाँ भर्खरै पनि राष्ट्रिय स्तरका खेलहरू पनि भए होइन, एकदम राष्ट्रिय स्तरका खेलले सैनामैनाको पहिचान गराउने काम पनि गरे होइन। सैनामैनामा राष्ट्रिय स्तरको गेम भयो होइन, अगाडि बढ्यो भन्ने खालका कुराहरू भए। तर यहाँको स्थानीय रूपमा के आयो भने राष्ट्रिय स्तरका खेल त भए, सैनामैनाका खेलाडीहरू खेल्न त पाएनन् होइन। तपाईँहरूले यो खालको खेलकुद राखेर, यो खालको खेल राखेर सैना मैनालाई चाहिँ अगाडि युवाहरूलाई चाहिँ खेल खेलाउने मौका दिनु एकदमै राम्रो गर्नुभएको छ। यस्ता खेलहरू, यस्ता कार्यक्रमहरू राख्न पर्छ, एकदमै राम्रो छ भनेर यहाँका किन भन्दा होइन अभिभावकहरू एकदम खुसी, अत्यन्तै गर्वान्वित हुनुहुन्छ जस्तो लाग्छ, हुनुभएको छ, भन्नुभएको पनि छ।
जस्तो यो खेलमा चाहिँ कति टिम चाहिँ सहभागिता छन्?
12 टिम भए, 11वटा वडाको भयो होइन, वडा वाइज हो, वडाभन्दा बाहिर हामी गएनौँ होइन। सैना मैनाका स्थानीय खेलाडीहरूले खेल्न पाउनुपर्छ भन्ने उद्देश्य साथ खेलेको भएर हामीले बाहिरबाट खेलाडी आउने ऊ दिएनौँ होइन। यहाँ 12वटा टिम चाहिँ सहभागी छ। 12वटा टिममध्ये के हो भने सबैबाट एक एकवटा टिम आयोजक भएको हुनाले हामीले वडा नम्बर 5बाट चाहिँ 2 टिम चाहिँ सेलेक्ट गरेका थियौँ, त्यसकारण 12वटा टिम।
जस्तो यत्रो ठुलो वडा कप एउटा सामान्य चाहिँ वडामा स्थापना भएको एउटा युवा सञ्जालले गर्दैछ, यो खेल खेलाउँदा लाग्ने खर्च, यो खेल खेलाउँदा तपाईँको जति पनि अवयवहरू क्रियाशील हुनुपर्छ, आर्थिक सङ्कलनको कुरा पनि छ, ठुलो धनराशि खर्च हुँदैछ। तपाईँहरूले प्रथम पुरस्कार नै 51,111 रुपियाँ राख्नु भएको छ। यो सबै खेल खेलाउनका लागि आर्थिक चाहिँ सरकारी निकायबाट छ या प्राइभेट सहयोगबाट तपाईँहरूले यो खेल अवधिभर खेलाउने तयारीका लागि यो कसरी सङ्कलन गर्दै हुनुहुन्छ?
यसमा चाहिँ के भयो भने वडाले हामीलाई 2080बाट यो ऊ भएको होइन, युवा सञ्जाल गठन भएको, वडाले त्यस बेला हामीलाई 1 लाख विनियोजित गरेको थियो होइन, युवा सञ्जाललाई खेल खेलाउनको लागि वडामा भनेर। हामीले त्यो बेला 1 लाख चाहिँ खेल खेलाइयो। 1 लाख खेल खेलाएर पनि हामीले 6वटा विधाका खेल खेलाउ 10-10 टिम आएको थियो हेर्नुहोस्। त्यति बेला पनि हामीले लगभग 21,000 समथिङ हामीले बचाउन सफल भएका थियौँ, त्यो 80 सालको कुरा भयो। त्यसपछि हामीलाई हौसला के बढ्यो भने हामी कार्यक्रम गर्ने हो भने राम्रो पनि कार्यक्रम हुने, पैसा पनि होइन बचाएर गर्न सकिने अवस्था
फुटबलको गेमको चाहिँ अरू परोपकारी केन्द्रमा चाहिँ लगाउन सकिने
लगाउन सक्ने, त्यो पनि भयो। अनि त्यसपछि के भयो भने यस अन्तर्गत हामीले सोचियो, पछि अहिले 2081 सालमा आएर वडाले हामीलाई 2 लाख दियो, 2 लाख दियो। 2 लाख दिइसकेपछि हामीले अन्तर्वडा स्तरीय, क्लब स्तरीय पनि खेलाइयो, भित्रका खेलाडीहरूले पनि त पाउनु पर्यो। वडा नम्बर 5 का खेलाडीहरूले खेलेन भने पनि त राम्रो भएन। त्यसकारण हामीले क्लबहरूलाई चाहिँ ल तपाईँहरूलाई हामीले अहिले पहिला चाहिँ सञ्जालले पुरै जिम्मा लिएर खेलाएको थियो वडा नम्बर 5 भित्र भने, अहिले आएर हामीले के क्लबहरूले पनि सिक्नुपर्छ, कार्यक्रमको बारेमा थाहा पाउनुपर्छ। तपाईँहरूलाई हामीले आएको वडाबाट आएको पैसा क्लबहरूलाई यति यति विनियोजित गर्छौँ होइन खर्च अनुसार, अनि तपाईँहरूले चाहिँ कार्यक्रम बनाउनुहोस्, खेलाउनुहोस्, हामी चाहिँ अगाडि बढ्छौँ भनेर क्लबलाई जिम्मा दिएपछि हामी संरक्षक जस्तो भएर हामी हिँडियो, कार्यक्रममा सबै कुरा पनि गरियो। तर क्लबहरूलाई दिँदा पनि राम्रो भयो, टिमहरू आए खेले होइन, पैसा अलिकति खर्च भयो त्यहाँनिर 2 लाख मध्ये होइन। लगभग मलाई लाग्छ अन्दाजी हामीले पुरा ऊ एकैचोटि हिसाब किताब सार्वजनिक गर्नेछौँ होइन, अन्दाजी 70-80 हजार जति त्यहाँ खर्च भएको हुनुपर्छ होइन। अनि बचेको 1,40,000 यतिले त खेलाउन सकिँदैन होइन। अब हामी के गर्ने त भनेपछि हामी सबै साथीहरू छौँ हेर्नुहोस्, वडा यो सञ्जालमा हुनुहुन्छ उपाध्यक्ष द्वय भीमराज पुन होइन, मेघराज अर्याल, अनि अहिलेको खेल संयोजक हुनुहुन्छ रेमन्त बहादुर सिंहजाली होइन, अनि हाम्रो सञ्जय विश्वकर्मा होइन, मिनप्रसाद पाण्डे होइन लगायतका
लगायत तपाईँको एकदम ऊर्जाशील युवाहरू यो क्लबमा चाहिँ।
अरू अरू सदस्यहरू पनि छलफल गरेर हामीले छ यसरी सकिन्छ कि नै भनेपछि सबै साथीहरूले गरौँ होइन। हामी हाम्रो साथीहरू विदेश पनि हुनुहुन्छ होइन, विदेशमा भएका साथीहरू
जस्तो तपाईँहरूले यो खेल खेलाउँदै गर्दाखेरि हामीले सामाजिक सञ्जालहरूमा पनि देखिरहेका थियौँ, विदेशबाट यो दुबईबाट यति उति यो मान्छेले यति दिए भनेर तपाईँहरू पोस्ट गर्दै हुनुहुन्थ्यो। के यो खेल खेलाउनका लागि तपाईँहरूले अहिले नाम लिनै पर्दा ती त्यस्तो धेरै रकम, ठुलो रकम दिने सङ्घ संस्था धेरै छन् वा व्यक्ति छन् या स्थानीय सरकार बढी?
यस्तो छ। अब रकमकै बारेमा कुरो गर्नुपर्दा हामीलाई अलिकति रकम जुटाउनलाई सजिलो व्यक्तिगत रूपमा साथीहरू होइन यताउता भयो होइन, तर एकदमै हाम्रो कार्यक्रमको लागि भन्ने हो भने हामीलाई प्रथम पुरस्कार नै प्रायोजन गरेको छ होटल निर्माणा होइन। होटल निर्माणाले हामीलाई प्रथम पुरस्कार प्रायोजन गर्यो, तर यसको लागि चाहिँ के भने हामीलाई समन्वयकारी भूमिका गरिदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एकदमै अनन्य मित्र दीपक हरिनारायण पन्त दीपक हुनुहुन्छ, उहाँले जे होस् हामीलाई यो कार्यक्रमको लागि एकदमै ठुलो सहयोग गर्नुभएको छ। हाम्रो यो सञ्जालदेखि नै उहाँलाई विशेष विशेष धन्यवाद दिन पनि चाहन्छौँ होइन। उहाँले यो नगरिदिएको भए हामीलाई अलिकति होइन अप्ठ्यारो पनि पर्न सक्थ्यो, तर व्यक्तिगत रूपमा पनि विदेशबाट हाम्रा साथीभाइहरूले यो खेलकुदको लागि भनेर एकदमै सहयोग गर्नु, 5-5 हजार सहयोग गर्दा पनि म्याक्सिमम् साथीहरूले 50 लगभग 50को हाराहारीमा हामीलाई 5-5 हजारको तयारीले सहयोग गर्नुभएको छ हैन। यो सहयोगले पनि हामीलाई एकदमै यो गरेको छ हैन। जस्तै तिलिचो कन्सल्टेन्सी बुटवल 8ले पनि हामीलाई राम्रो सहयोग गरेको छ हैन। उहाँको ल प्रोपराइटर मधुपन्थी हुनुहुन्छ, अहिले हाल अस्ट्रेलिया हुनुहुन्छ जस्तो लाग्छ मलाई हैन। उहाँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले पनि लगभग किन भन्दा 15,000 ड्रेसलाई भनेर दिनुभयो हैन, तिलिचोको ड्रेस भनेर। लगभग अब हामीले के भन्ने छ नि, म्यान अफ the match खेलमा हामीले प्रत्येक खेलमा म्यान अफ the match राखेको छ। उहाँहरूले गिफ्टसहित अझ त्यसमा पनि पुरस्कार दिनुभएको हुनाले 27,000 बराबरको उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ हैन। यो तिलिचो कन्सल्टेन्सीलाई पनि हामीले विशेष विशेष धन्यवाद दिन चाहन्छौँ, किन उहाँको सहयोग हामीलाई अमूल्य हैन एकदम छ। त्यो भएर अनि अर्को हाम्रो सेकेन्ड प्राइज भनेको 25,555 हाम्रो वीरबहादुर सुनार भन्ने हुनुहुन्छ, यहीँ बुद्धनगरमा। पहिला चाहिँ उहाँ गुल्मीको हुनुहुन्छ, गुल्मीबाट अहिले बुद्धनगर यहीँ बसाइ छ उहाँको। उहाँले चाहिँ हामीलाई 25,555 सहयोग गर्नुभयो, किन भन्दा उहाँ व्यक्तिगत रूपमा पनि खेलप्रेमी हुनुहुन्न रहेछ भन्ने हामीलाई लाग्यो। उहाँले सहयोग माग्दा ल हजुरहरूलाई म सेकेन्ड प्राइज दिन्छु भनेर दिनुभयो। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई चाहिँ सिद्धार्थ मेमोरियल एकाडेमीले पनि हामीलाई 15,000 सहयोग गरेको छ। उहाँले चाहिँ ड्रेस ल खेलाडीलाई ड्रेस बनाइदिनुहोस् भनेर, किन भन्दा उहाँको सहयोग पनि एकदम अतुलनीय हैन छ। यसै गरी हामीलाई 15,000 सहयोग गरेर साझा हस्पिटल हैन, बुटोलको साझा हस्पिटल गोविन्द खनालजीले पनि 15,000 सहयोग गरेर हैन, अनि अन्य खेलमा पनि केही भयो, खेलमा पनि खेलाडीलाई केही चोटपटक लाग्यो भने पनि हस्पिटलले चाहिँ उपचार गर्नेछ भनेर जुन गोविन्द खनालजीले हामीलाई राम्रो सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरूको सहयोगले नै हामी चाहिँ यहाँ पुगेका हौँ हैन, त्यस्तो छ हैन। अनि जस्तै 18,000 सहयोग गरेर हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ सुरेश घिमिरेले चाहिँ 18,000 सहयोग गरेर हाम्रो यो खेललाई चाहिँ एकदमै राम्रो गर्नुभएको छ। शान्तराज पोखरेल हाल अमेरिका हुनुहुन्छ उहाँ हैन, उहाँले चाहिँ 14,000 सहयोग गर्नुभयो, हाम्रो खेललाई एकदमै माया गर्नुभयो उहाँले हैन। अनि 11,000 चन्दन सिंजाली भन्ने हुनुहुन्छ हैन, चन्दन सिंजालीजीले पनि चाहिँ हामीलाई 11,000 सहयोग गरेर हाम्रो खेललाई चाहिँ अगाडि बढाउन मद्दत गर्नुभएको छ हैन। अनि अनिल सिंजाली भन्नुपर्दा अनिल सिंजाली पनि हामीलाई 20,000 विधागत रूपमा चाहिँ पुरस्कार दिनुपर्छ भनेर अनिल सिंजाली हाल उहाँ माल्टा हुनुहुन्छ हैन, माल्टाबाट हामीलाई चाहिँ 20,000 सहयोग गर्नुभयो। उहाँको सहयोगले हामीलाई यो खेललाई अगाडि बढाउन धेरै नै मद्दत पुगेको छ हैन। अनि साझा हस्पिटलले सहयोग गर्यो। त्यसै केशवराज पोखरेल विश्वकर्मा अहिले हाल दुबई हुनुहुन्छ, यहीँ बुद्धनगर निवासी हुनुहुन्छ, एकदमै खेलप्रेमी हैन, समाजसेवी व्यक्तित्व केशव विश्वकर्माजीले हामीलाई 10,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रूप सिंजाली हाल हङकङ हुनुहुन्छ हैन, उहाँले पनि हामीलाई 10,000 सहयोग गरेर खेललाई गराउनु पर्ने छ भने विदुर टन्डनजीले पनि हामीलाई 10,000 सहयोग गरेर यो खेललाई चाहिँ एकदमै अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जस्तै प्रदीप पोखरेल हाल कोरिया हुनुहुन्छ, प्रगति टोल निवासी सैन्य महिना 5, उहाँले पनि हामीलाई 10,000 सहयोग गरेर यो खेललाई एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद। उहाँको सहयोगले गर्दाखेरि हामीले यो खेल अगाडि बढाउन सकेका हौँ।
तपाईँले यो फेहरिस्त, सहयोगको फेहरिस्त सुनाउँदै गर्दा मलाई लागेको के हो भने पक्कै पनि यो सैना मैना 5 युवा सञ्जालले सुरुवाती दिनदेखि नै राम्रो काम गरेको भएर न तपाईँहरूलाई विश्वास गरेर देश विदेशबाट सहयोगको ओइरो चाहिँ लगाइराख्नु भएको छ। अब यो खेललाई तपाईँहरूले सोचिराखेको यो युवा क्लबले गर्ने खेललाई निरन्तरता दिने या यो पहिलो खेल अथवा यसलाई अझै स्तर उन्नतिको रूपमा कसरी खेल्ने सोचिराख्नु भएको छ अब आगामी दिन?
अब आगामी दिनमा हामीले जस अहिले उहाँहरूको सहयोगले गर्दा राम्रो सहयोग चाहिँ हामीसँग प्रदान भएको छ। हामीले लगभग हाराहारी लगभग 3.5-4 लाखको खर्चको एस्टिमेट गरेका थियौँ भने यो सहयोगले हामीलाई चाहिँ हैन अब अन्दाजी अब 5-6-7 लाखको हैन अब वडासहित यसरी सहयोग हुँदाखेरि हामीले गर्न सकेका छौँ। हामीले के सोच्यौँ भने अब विधागत रूपमा प्रत्येक खेललाई हामीले अहिले फुटबल गरियो भने अर्को वर्ष भलिबल हैन, अनि क्रिकेट हैन, यस्तै गरी निरन्तरता चाहिँ खेललाई दिने हो। अन्तर्गत वडा वाइज पनि खेल्ने हो भने चाहिँ वडाभित्र पनि हामीले खेल खेलाउँछौँ, यसलाई चाहिँ छोड्दैनौँ, हामीले निरन्तरता दिन्छौँ। र अर्को कुरा के छ भने हामीलाई अलि हौसला अझ के मिलेको छ भने यो युवा सञ्जाललाई सामाजिक रूपमा हैन हामीले अब विद्यालय छन् हैन, विद्यालय स्तरीय हैन, अनि केही अतिरिक्त क्रियाकलापहरू कार्यक्रम हैन, अन्य कार्यक्रमहरू पनि हामी अगाडि बढाउँछौँ।
प्रत्येक अब यही मात्रै वर्षैभरि कुर्नुपर्छ भन्ने छैन, समय समयमा हामीले होइन 2 महिना 3 महिना 4 महिनामा यो युवा सञ्जालले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ अगाडि बढ्नेछ।
यति ठुलो खेल चाहिँ तपाईँहरूले कोटियामाई खेल मैदान बक्सडमा आयोजना गर्दै हुनुहुन्छ, जुन हाइवेदेखि अलिकति तल पर्छ। यो खेल खेलाउनका लागि नियमित रूपमा तपाईँहरूले खेल मैदानहरू अलिकति यतातिर नभएर या तपाईँहरूले त्यो ठाउँमा नै यो खेल खेलाउनु पर्ने त्यस्तो बाध्यता के आइलाग्यो? र सँगसँगै यो सैनामैना नगरपालिकामा अनेक खेलहरू खेलिराख्दाखेरि कतिपय राष्ट्रिय स्तरका खेलहरूमा टिकटको व्यवस्था गरेर दर्शकहरूलाई प्रवेश शुल्क लिएको थियो। के तपाईँहरूले यो नकआउट फुटबल प्रतियोगितामा चाहिँ निःशुल्क रूपमा मान्छेलाई प्रवेश दिएर दर्शकहरूलाई भरपुर मनोरञ्जन गर्ने व्यवस्था मिलाउनु भयो, यो कसरी सम्भव भयो?
यो त के भयो भने हजुरले भने जस्तै खेल मैदान त्यहाँ राख्नुपर्ने त किन भन्दा हाम्रो सैनामैना वडा नम्बर 5 मा चाहिँ अलिकति यो हाइवेको नजिकमा खेल मैदान पनि नभएको हुनाले होइन एउटा बालापुर छ, त्यो अहिले चाहिँ हाम्रो तयारी छैन होइन, त्यसलाई अलिकति बजेट पनि परेको छ, त्यसमा बनाएर खेल मैदान बनाउनु पर्ने छ भने त्यहाँ चाहिँ हाम्रो खेल मैदान अलरेडी थियो, तर पनि खेल मैदान भए पनि त्यो अझै सानो छ होइन, त्यसलाई अझै पनि व्यवस्थापन गर्नुपर्ने मिलाउनु पर्ने छ। खेल मैदान यो हाम्रो हाइवेको नजिक नभएको हुनाले हामी कोटियामाई खेल मैदान नै रोज्न पुग्यौँ। त्यहाँ अहिले हजुरले भने चाहिँ अब ठुला खेलहरूले टिकटको व्यवस्थापन गरे होइन, तर मलाई हामीले छलफलमा के भने के कुरा गऱ्यौँ भने सैना महिनामा भएको खेल होइन यहाँका स्थानीय खेलाडीहरू खेल्ने हो, यहीँका स्थानीय अभिभावकहरू होइन आमा बुबाहरू आउने हो। हामीलाई लगभग लगभग अब हाम्रा सहयोगी मनहरूले गरेको सहयोगले हामीलाई खेललाई अहिलेलाई पर्याप्त छ होइन, केही हामी रकम बचाउन पनि सफल हुनेछौँ। अब त्यो त खर्चपछि सार्वजनिक पछि सबै कुराहरू हुनेछ होइन, तर हामीले यो देख्दा अलिकति केही भए पनि बचाउन सक्छौँ भन्ने छ होइन। त्यति भइसकेपछि हामीलाई यो खेल चाहिँ किन भन्दा शुल्क उठाएर होइन टिकट काटेर गर्नुभन्दा यहाँका खेलप्रेमी दाजुभाइहरूलाई निःशुल्क चाहिँ दिनुपर्छ भन्ने उद्देश्यका साथ नै हामी खेल अगाडि बढाएका छौँ।
जस्तो कि तपाईँहरूले यो खेल आजदेखि त क्वार्टर फाइनलका खेलहरू हुँदैछन्, यो तपाईँहरूलाई सहयोग गर्ने प्रायोजक साथीहरू पनि आएर हेर्ने, भरपुर मनोरञ्जन लिने गरी आउनु भएको छ होला। र ती प्रायोजकहरूलाई र दर्शकहरूलाई तपाईँहरूले त्यहाँ खेल हेर्दै गर्दाखेरि के के सुविधा दिइरहनु भएको छ?
अब सबै कुराहरू अब भने जस्तो त अब सुरुमा सबै कुराहरू हुँदैन होइन, हामी प्रायोजकलाई निम्ताकै रूपमा बोलाउने गरेका छौँ। हामीलाई सहयोग गरेका होइन प्रायोजन गरेका साथी हाम्रा सहयोगी दाताहरूलाई हामीले प्रत्येक दिन होइन विशिष्ट अतिथिको रूपमा बोलाएर उहाँबाट त्यो best man of the match हुने खेलाडीहरूलाई पुरस्कार वितरणको लागि होइन उहाँहरूलाई अतिथि आसन ग्रहण गराई होइन उहाँहरूलाई स्टेजबाट त्यहाँ बसेर खेल अवलोकन गर्ने होइन। अनि हाम्रो त्यहाँ खेल मैदान एउटा के छ भने अलिकति त्यो डाउन भएको हुनाले वरिपरि डाँडो छ, डाँडोबाट चाहिँ दर्शक महानुभावहरूले चाहिँ त्यो खेलको चाहिँ अलिक एकदमै मनोरञ्जन के अरे राम्रोसँग चाहिँ मनोरञ्जन लिएर आफ्नो अवलोकन चाहिँ गर्नुभएको छ।
जे होस्, दर्शकहरू चाहिँ त्यहाँ चाहिँ अत्याधिक तपाईँहरूले कल्पना गरे जस्तै, तपाईँहरूले अपेक्षा गरे जस्तै दर्शकहरू त्यहाँ हेर्न पुग।
आउनु भएको छ। हामीले सोचेको टाढा भयो होइन, अब हाइवेबाट टाढा भएको हुनाले दर्शकहरूको कमी हुन्छ कि भनेको जे होस् हामीले त्यहाँ दर्शकहरूले चाहिँ खेलको लागि राम्रो अवलोकन गरिदिनु भएको छ, त्यसमा एकदमै खुसी छौँ हामी।
जस्तो कि यो वडा स्तरीय नकआउट प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूले जुन स्थानीय खेलाडीहरूलाई प्राथमिकता दिएर यो खेल आयोजना गर्दै हुनुहुन्छ, स्थानीय खेलाडीहरू उत्पादन गर्ने ध्याउन्नमा हुनुहुन्छ, यो सम्पूर्ण तयारी गर्दा तपाईँहरूलाई आइपरेका चुनौतीहरू के के हुन् र तपाईँलाई लागेको चाहिँ तपाईँहरूले यो किनभने यो अनुभवमा हुनुहुन्छ, तपाईँहरू त यो अब करिब करिब अन्तिम चरणमा हुनुहुन्छ, यो राज्यले अथवा सरकारले, स्थानीय सरकारले, सङ्घ प्रदेशले यो खेलकुदको क्षेत्रमा तपाईँलाई अनुभव भएको मुख्य चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ र तपाईँहरूलाई यो खेल आयोजना गर्दाखेरि आइपरेका मुख्य चुनौतीहरू के के हुन्?
निकै नै सान्दर्भिक प्रश्न गर्नुभयो रमेशजीले। यसमा के छ भने पहिला त चुनौती हामीलाई यहाँ गर्दाखेरि युवाहरूको प्लान होइन छ। अनि रकमका कुराहरू भए यति अब कमसेकम हामीले सङ्कलन गर्न सक्छौँ कि सक्दैनौँ होइन। नगरपालिकासँग हामी चाहिँ यस्तो यस्तो गर्दैछौँ, अब अलिकति हजुरहरूले गर्नु पर्दैन, हामीले त ठुलो खेललाई दियो, अब होइन राष्ट्रिय स्तरका खेलहरूलाई दियो, अहिलेलाई सम्भव भएन भन्ने खालका कुराहरू होइन भनिसकेपछि हामीलाई यो खेललाई कतै समस्या पर्ने त होइन भन्ने खालका कुराहरू सुरुमा चाहिँ भएकै हो होइन। अनि पछि हामी जे होस् हाम्रो त्यो टिम होइन, हाम्रो टिमले जसरी अग्रसर भएर अगाडि बढ्यो त्यसअनुसार हामी चाहिँ यसमा अलिकति चाहिँ अब सबैले हामीलाई राम्रो रेस्पोन्स गरेको हुनाले होइन, सहयोग गरेको हुनाले यो खेललाई चाहिँ अगाडि गराउनु भयो भने। अर्को कुरा के छ भने लगभग मलाई लाग्छ सैना महिनाभित्र 15 देखि 20 हजार युवाहरू छन् होइन। 15,000 देखि 20,000 युवाहरूलाई हामीले उनीहरूको जस्तै अब रोजगार दिन त न सरकारले सकेको छ, न यहाँ कुनै स्थानीय पालिकाले पनि कुनै योजनाबद्ध तरिकाले अगाडि बढाएको छ होइन। नभए पनि अब हामीले पनि अब के गर्ने त भनेपछि युवाहरूलाई अवसरको रूपमा चाहिँ खेलबाटै अगाडि बढाउनुपर्छ होइन। विभिन्न खेलहरू छन्, फुटबल भयो, क्रिकेट भयो, भलिबल होइन। फेरि हजुरको के छ भने सैना महिनाभित्र एकदम प्रतिभावान खेलाडीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई अवसर पायो भने राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरका खेल खेल्ने खेलाडीहरू समेत हुनुहुन्छ। त्यसकारण हामीले यसलाई चाहिँ अवसरको रूपमा पनि लिएर हामीले यो खेललाई अगाडि बढाएका छौँ होइन। त्यसबाट विदेश पलायन भएका युवाहरूलाई पनि यहाँ केही खेलको माध्यमबाट रोक्न सकिन्छ कि होइन। उहाँहरूलाई अझ भन्दा पनि अझ के छ भने अहिलेका युवाहरू त अलिकति कुलतमा पनि हुनुहुन्छ होइन। कुलतमा भएका युवाहरूलाई खेल पटक पटक हामीले खेलमा अनुबद्ध गरियो भने होइन, खेलमा खेलाइयो भने उहाँहरूलाई त्यहाँबाट पनि टाढा राख्न सकिन्छ कि होइन, राम्रो अनुशासनमा ल्याउन सकिन्छ कि भन्ने यिनी विभिन्न कोणबाट हामीले युवाहरू बन्यो भने यो समाज बन्ने हो होइन। युवाहरूलाई अगाडि राख्न सकियो, युवाहरूलाई प्रोत्साहन गर्न सकियो, युवाहरूलाई उत्पादन राम्रो गराउन सकियो भने हाम्रो समाज अटोमेटिक के हुन्छ भने राम्रो बन्दै जाने हो। युवाहरूलाई नै मतलब गरिएन भने हाम्रो समाज चाहिँ अगाडि बढ्दैन। त्यस अन्तर्गत रहेर पनि हामीले खेललाई चाहिँ प्राथमिकता साथ अगाडि बढाएका हौँ।
हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। अन्तिममा चाहिँ तपाईँले आउने दर्शकहरू, खेलप्रेमी महानुभावहरूलाई र देश विदेशमा यो कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका आम श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो यस खेलकुदलाई होइन सम्पन्न र सफल बनाउनको लागि होइन सहयोग गर्नुहुने होइन महानुभावज्यूहरू, जस्तै प्रथम पुरस्कार दिने होटल निर्माण सिद्धार्थनगर भैरहवा होइन, अनि जस्तै तिलिचो कन्सल्टेन्सी बुटोल 8 होइन, उहाँहरूले 27,000 सहयोग गर्नुभएको छ। द्वितीय पुरस्कार 25,555 सहयोग गर्ने वीरबहादुर व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ होइन, उहाँहरूले गर्नुभएको छ। अनि विभिन्न होइन 20,000 अनिल छेत्री होइन, जो विदेशबाट 10,000 5,000 लिस्ट नै हामीसँग लिस्ट नै छ, हामी सार्वजनिक पनि गर्छौँ त्यो उहाँहरू हुन त हामीले फेसबुक मार्फत अलरेडी सार्वजनिक पनि गरिसकेका छौँ होइन।
20,000, 10,000, 5,000 को त लिस्ट नै यहाँ तपाईँहरूको लामो छ।
जो जसले हामीलाई सहयोग गर्नुभएको छ, हामीले किनभने ट्रान्सपेरेन्सी एकदमै चाहिँ यो सहयोग हामीसँग आएको छ भनेर हामीले फेसबुक मार्फत हामीले त्यो सहयोग चाहिँ उहाँहरूको गरिएको छ भने अब पनि हामीले उहाँहरूको सहयोगलाई होइन जुन उद्देश्यका साथ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ युवा सञ्जाललाई होइन, उहाँहरूको यो सहयोग हामी त्यसै खेर जान दिँदैनौँ होइन। जसरी जुन उद्देश्यका साथ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूका सहयोगलाई हामीले एकदमै यो सञ्जालले चाहिँ हाम्रो सहयोग चाहिँ राम्रोसँग सदुपयोग गर्नुभयो भन्ने गर्छौँ। जस्तै हामीलाई सहयोग गर्ने अरू पनि के हुनुहुन्छ भने व्यक्तिगत रूपमा 5-5 हजार दिने विदेशमा साथी हुनुहुन्छ, सङ्घ संस्था पनि छ होइन। जस्तै बुद्धनगरका के अरे यो सैना महिना 5 मा रहेका खानेपानी होइन सङ्घ संस्थाहरूले गरेको छ, बुद्धनगर खानेपानीले गरेको छ होइन, कोटियामाई खानेपानीले त हामीलाई खेल मैदानलाई पानी नै हजुर पानी नै उपलब्ध गराएर त्यहाँ चाहिँ गरेको छ होइन। बर्माबा खानेपानी भयो, यिनी धेरै खानेपानीहरू सङ्घ संस्था अनि सहकारीहरूले हामीलाई सहयोग गर्नुभएको छ होइन। अनि हजुरको के छ भने दर्शक महानुभावहरूलाई मैले के भन्छु भने हामी हाम्रो समाजमा हाम्रो क्षेत्रभित्र रहेका युवाहरूलाई यदि अगाडि बढाउने हो, युवाहरूको मनोबल बढाउने हो भने तपाईँहरूले पनि यो यस्ता खेलहरूलाई चाहिँ सहयोग गर्नुपर्छ होइन। आर्थिक सहयोग मात्रै सहयोग नभएर तपाईँहरूको जस्तो जागरुक होइन खेलप्रति देखाउने सदाशयताले पनि हाम्रो खेललाई अझ मजबुत बनाउँछ। यो खालको आएर अवलोकन गरेर खेलमा केही कमजोरी छ होइन, हामीहरूले गर्दा गर्दै केही कमजोरी हुनसक्छ होइन, सबै कुराहरू भरिपूर्ण त हुँदैन।
हामीहरूबाट भएका केही कमजोरीहरू छ भने सल्लाह सुझाव दिएर हैन, हामीलाई अझै सुधार गर्नुपर्ने मौका दिएर हैन, अगाडि बढाउने अगाडि आउने कार्यकाललाई पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ र खेललाई एकदमै राम्रोसँग अगाडि बढाउन सहयोग गर्नुहुनेछ। चाहिँ 10 गते हाम्रो समापन फाइनल र समापन कार्यक्रम रहेको छ। यस अवधिभर हैन तपाईँहरूले हाम्रो खेल अवलोकन गरी सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस् त, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो खेल तपाईँहरूको 10 गते फाइनल हुँदैछ। यो 10 गतेको फाइनल खेलसम्म तपाईँहरूको खेल विवाद रहित बनोस् भन्ने शुभकामना दिन चाहन्छौँ र महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। रमेशजीलाई अनि हाम्रो विमलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जुन अवसर दिनुभयो हैन, खेलको लागि यहाँको हैन, यहाँको केही कुराहरू राख्ने अवसर दिनुभयो। हस् त, धन्यवाद। नमस्कार।